प्रमुख व्यापारिक नाका चितवनको नारायणगढ र नवलपुरको गैँडाकोट जोड्ने नारायणी नदीमाथि अत्याधुनिक प्रविधियुक्त केबल स्टेड आइकोनिक पुलको निर्माण कार्यले गति लिएको छ। सडक डिभिजन कार्यालय भरतपुरका प्रमुख इन्जिनियर नारायण प्रसाद लामिछानेका अनुसार अहिले पुलसँगै डिजाइन एन्ड बिल्ड प्रणाली अन्तर्गत निर्माण भइरहेको यो पुलको काम निरन्तर अघि बढिरहेको छ। 2D कन्स्ट्रक्सनमा प्रणालीले 2080 साल जेठ 19 गते ठेक्का सम्झौता भएपछि अन्तिम डिजाइन तयार पारी प्रमाणीकरण गराइसकेको र हाल एक महिनादेखि फिल्डमा जग खन्ने र फाउन्डेसन निर्माणको काम सुरु भइसकेको छ। लामिछानेका अनुसार मुख्य टावरबाट तानिएका ठुला स्टिल केबलहरूले पुललाई थाम्ने यो केबल स्टेड सहितको आधुनिक संरचना बलियो, सुरक्षित, सौन्दर्यपूर्ण र पहिचानमूलक हुनेछ। निर्माण व्यवसायीले बर्खा सुरु हुनुअघि नै फाउन्डेसनको काम सुरु हुने, नदीमा डाइभर्सन निर्माण गरी तीव्र गतिमा काम अघि बढाएका छन्, जसमा प्रारम्भिक चरणको टेस्ट पाइल कार्य पनि समावेश छ। पूर्व राष्ट्रपति भण्डारीद्वारा ओलीलाई झट्का, जेनजी दमनको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ, एमालेभित्र नेतृत्व हस्तान्तरणको भद्र सहमति समेत खुलासा। भदौ 23 गते जेनजीहरूको प्रदर्शनमा राज्य पक्षबाट भएको दमनको घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीभित्र घेरिँदै गएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीले समेत घटनाको नैतिक जिम्मेवारी ओलीले लिनुपर्छ भन्ने धारणा व्यक्त गरेकी छन्। कान्तिपुर टेलिभिजनमा प्रसारित अन्तर्वार्तामा एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले तत्कालीन सरकार प्रमुखको हैसियतले ओलीको त्यस घटनाको जिम्मेवारी लिनुपर्ने बताएकी हुन्। उनले भदौ 23 गतेको घटना, जसमा संसद भवन अगाडि गोली लागेर कुल 22 जनाको नवपुस्तामा प्रदर्शनकारीहरूको निधन भएको थियो, त्यसलाई नेपालको इतिहासको अत्यन्त दुःखदायी घटना भन्दै नैतिकताको जिम्मेवार सरकार प्रमुखको हिसाबले स्वत आइपर्ने र लिनुपर्ने जिकिर गरिन्। यसअघि एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य र सचिव योगेश भट्टराई लगायतका प्रभावशाली नेताहरूले पनि जेनजी आन्दोलनमा भएको दमनको नैतिक जिम्मेवारी ओलीले नै लिनुपर्ने बताउँदै आएका थिए। जसमध्ये पाण्डे तथा धरहरा बनाइरहेका जिम्मा लिने सरकारले आन्दोलनमा गोली कसैले चलाएको थाहा छैन भन्न नमिल्ने टिप्पणी गरेका थिए। यद्यपि ओलीले भने सार्वजनिक रूपमै यसको खण्डन गर्दै आफ्ना नेताहरूको आलोचना गर्दै आएका छन्। जबकि घटनाको छानबिन गठित गैर बहादुर कार्की नेतृत्वको आयोगले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतसँग बयान लिने तयारी गरिरहेका छन्। 3 महिनामै रेकर्ड ब्रेक, विप्रेषण आप्रवासनमा 35.5%को विशाल वृद्धि, चालु खाता र शोधान्तरण बचतमा। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको पहिलो 3 महिनाको विवरण अनुसार रेमिट्यान्स आप्रवासनमा 35.4%को उल्लेखनीय वृद्धि भएको छ, जसबाट कुल 5 खर्ब 53 अर्ब 31 करोड बराबरको रकम स्वदेश भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधि तुलनामा 11.9%ले मात्र वृद्धि भएको तुलनामा यो वर्षको वृद्धि दर निकै उच्च हो, जसले गर्दा चालु खाता 2 खर्ब 37 अर्ब 59 करोड र शोधान्तरण स्थिति रु 2 खर्ब 64 अर्ब 3 करोडको ठुलो बचतमा रहेको छ। यसैगरी समीक्षा अवधिमा वस्तु निर्यात 89.6%ले वृद्धि भई 72 अर्ब 78 करोड पुगेको छ भने वस्तु आयात पनि 19.8%ले बढेर 4 खर्ब 38 अर्ब 8 करोड कायम भएको छ। उच्च आयात निर्यातको वृद्धिसँगै कुल वस्तु व्यापार घाटा 12.2%ले बढेर 3 खर्ब 95 अर्ब 30 करोड पुगेको विवरणमा उल्लेख छ। नोभेम्बरमा 1,16,000 बढी विदेशी पर्यटक नेपाल भित्रिए, भारतबाट सर्वाधिक आगमन। नेपाल पर्यटन बोर्डले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार नोभेम्बर महिनामा कुल 1,16,553 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्, जुन पर्यटन आगमनमा भएको उल्लेखनीय वृद्धि हो। यस महिनामा सबैभन्दा धेरै पर्यटक आउने देशको सूचीमा भारत अग्रस्थानमा रहेको छ, जहाँबाट 18,995 पर्यटक नेपाल भ्रमण गरेका छन्। अन्य प्रमुख पर्यटकको स्रोत देशहरूमध्ये संयुक्त राज्य अमेरिकाबाट 11,254 जना, चीनबाट 7,871 जना, बेलायतबाट 7,186 जना, बङ्गलादेशबाट 5,653 जना, अस्ट्रेलियाबाट 5,393 जना, श्रीलङ्काबाट 4,800।
4134 जना पर्यटक भित्रिएका छन्।